पानीले सबै यस्तो गरेको है साथीहरू। यहाँ मेरो मकै गोड्ने खेताला हुनुहुन्छ भनेर।
हाम्रो त्यो बिल्डिङको अलिक कमाएको थियो।
पानी अगाडि मात्रै सजिलो, पानी पछाडि त छैन।
अब भाउजूलाई दिनभरि कोदालो खनाउनु के
नभए त्यति जग्गाले सपना
अन्त साह्रो छ क्या।
दिने
झार नङ जम्मै टिप्दै गरी गयो। झार टिप्दा टिप्दा
खुसीको आमाको मकै कोर्दा सबै दुख्ने।
अनि त्यो त्यहाँ त झन् साह्रो,
कहाँबाट बाँडौँ बाँडौँ
कति साह्रो
जम्मैभन्दा साह्रो लाग्यो त्यहाँ त।
बाँडौँ बाँडौँ
हिजो मामा फेरि उम्रिन्छ होला नि
उम्रिन्छ होला नि, जानु पर्यो होला।
के गर्छ।
होला नि।
एक सिट छ अनि
चिसोमा
मरिन्छ होला।
कस्तो कालो क्या रङ पनि यसको त।
गिलास पुगेन
गिलास त यहाँ टन्न ल्याएको छु भाउजू, खानु न एक गिलास त।
यही धेर छ।
रुगाले अन्त सिधा जङमा
घिउ निस्किँदैछ मेरो।
घिउै ननिस्किँदा नि आन्टी भरे भरे बेलुकादेखि त दबाई खाँदा भइगयो नि।
भरे तर कोक्ता खान्छ।
यो मालिकले अनि उडाएर ल्यायो, म त सोधेर ल्याउनु पर्यो भन्दै थिएँ।
उडाएर ल्यायो अरे।
होइन भरे त
नानी मलाई हेरेको।
फेरि मलाई साह्रो पार्छ होला नि।
भरे दुईवटा गोली एकैचोटि खाने मेरो उयो जस्तो, म जस्तो।
मलाई
सानिका त कहाँ पुग्यो यो? त्यो कुदी गयो।
अब मलाई पो अब उयो भयो त, के गर्नु नि?
त्यसो दुईटा गिलास दिनु त, म सार्छु।
केही नगर्नु, केही गर्नु पर्दैन,
माइतको भाउजू बोलाएर खानेकुरा नखानु, नदिनु, दिनभरि कोदालो खुनाउनु,
केही हुँदैन। अरू बेला खाएकै छ होइन,
बुबु मैला
अहिले मलाई पाप भयो नि त।
हुँदैन।
अनि खाना पनि खानुहुन्न नि आज व्रत भनेर? सोमबार जहिले बस्नुहुन्छ? म मात्रै रहेछु काम मात्रै, हतार के के गर्ने।
सोमबार खेताला भन्दा जोगिन्छ
हाम्रो पनि बस्ने ऊ छ कि, तर म ऊ दिनभरि काम गर्छु र भोट खानु छ।
अब भोलि मात्रै कि भरै खानुहुन्छ?
भरे खान्छु। चियाहरू त अब अरू त हुन्छ।
बोक्रा
ना
चियाहरू खान चाहन्छ।
मेरो छोरी त अब
नसुन्ने बा क्याङ क्या केदम्बा नि अन्त गाली त्यत्तिकै त गाली खानु न क्या मन।
अन्त गफमा भुलिरहेको।
मेरो छोरी धेरै बात्ने रहेछ हौ।
दुईचोटि भनिसक्यो।
सुनेको छैन नि।
आनन्द किन
गफ गर्नु पायो नि त हौ, गफ सुन्नु पायो।
मेरो त गफै लामो छ नि त हौ।
सुम्नीले राम्ररी आमालाई हेर्दै बस्दै।
किन मलाई
चिसो मागे दिने दिँदैन दिनभरि चिसो।
दिँदैन,
अनि
गफमा भुलिजान्छ।
को
कतेरा भएछ।
बिहान बेहुला होला नि।
तिमी त कति गोरो हौ।
हो नि, के जान्छ कान्छ
घाँटी साह्रो
त्यहाँनिर
के त
पार्ने।
अझै मकै गोड्दै हुनुहुन्छ है क्या?
जान्छ।
कान त जन्मिँदै यस्तै थियो, बनाइदिएन सुस्नेको
हो ऊ
सजाउने मान्छे पनि त हुनु पर्यो होला नि।
सालीले।
खानु हुँदैन, बिरामी छ।
ऊ सुत्केरी नभने काम मात्रै गरेको गरेकै गर्नुपर्ने, ऊ सबै काम भ्याउनु पर्ने।
10-15 दिन पुग्दा त घाँस काट्नु थाल्यो नि।
बहिनी
हाम्रो आमा बिराम हुनु थाल्यो नि। कुन खालको गाडी हौ छ्या, घाँसै ओर्दा खेलाउन जस्तो।
ऊ त उयोमा उयोको बाजे मरेछ नि भाउजू, चक्रवर्ती बुढो।
यो काठमाडौँमा हुन्छ यस्तो गाडी। ट्याक्सी।
चन्द्रकाफी बुढो मऱ्यो के भन्छ हौ?
हिजो फेसबुकमा हालिराखेको।
होइन के भन्छ हौ?
कहाँ पहाडमा बस्छ कि कहाँ बस्छ?
भनेको त खुसीको बाजे होइन र?
हजुर
सत्र कपीको खुसीको बाजे होइन,
हौ
पहाडमै बस्नु बस्नु त।
पहाडमै बस्छ नि माथि सन्नुमा।
कसो छ त नि? फेसबुकमा हिजो हालेको दिउँसो भेटाएको थिएँ मैले, साँच्चीकै
अनि खुसीको आमा गयो,
अघि त त्यही
खसेको रहेछ।
कति राम्रो हौ तिमी त।
मरिराखुन् भन्यो कि क्या खुसीको आमा पनि।
उसलाई त के मतलब र नि,
जे भए पनि ससुरा हो।
बुढालाई त मतलब नहुनेलाई क्या।
ससुराको के मतलब होइन?
ऊभन्दा र राम्रो राम्रो हिरोहरू पाइहाल्छ, बुढालाई किन मतलब हुन्छ मलाई।
हिरो अरे
हिरो पाए पनि त्यही हो, जिरो पाए पनि त्यही हो।
अन्त
काम गर्ने त्यही सामानले हो, एउटै हो।
तपाईँको भिडियो नि भरे ओली ओली बोल्दै भाइरल हुन्छ।
भरे हाँसिराखेको हाँसेको हाँसे भएको भिडियो
भिडियो त बिर्सेँ, तपाईँको भिडियो त त्यसै भाइरल हुन्छ।
आयो।
भिडियो त बिर्सेँ है मैले त।
हिजो चाहिँ मैले भिडियो लाउनु पाइनँ, बिजी थिएँ साथीहरू। आज चाहिँ हाल्दैछु है म भन्नु अरे।
भरे काटेर हाल्नु।
त्यो त होइन, त्यति नराम्रो बोलेको छैन बहिनीले, के हुँदैन, त्योभन्दा खतरा बोल्छ अरूले। हामी पो बोल्नु अलिक डराउँछौँ त,
भरे भिडियोमा
के पनि हुँदैन।
हेऱ्यो भने मान्छे चिन्छ नि त हौ।
कता लग्यो गएको बाख्राहरू?
चिन्दैन, चिने पनि के हो र, त्योभन्दा नराम्रो खतरा बोल्छन् उनीहरू, हामी पो बोल्न सक्दैनौँ त।
कसको दिदी? अन्त कसको उठाएको?
त्यो घरबाट गमला समला उसले पालेको खसी ससी चाकचुक लिएर गएको
कहिले?
पहिल्यै
पोहोर परार हौ,
लगेको होइन त गाडी ल्याइवरी।
ए
कचिया सचिया पनि जम्मै लगेको थियो। भरे त फेरि कति दिनमा फेरि खटङटङ लिएर
फेरि त्यही ल्यायो।
2 दिनमै उठाएर ल्यायो नि।
आयो
परबाट खेदाएछ, दाउरा पनि पो लगेको त।
दाउरा सौरा। त्यतिखेर ऊ यहाँ साइलीको छोरीको बर्थडे थियो होला, हामीले बर्थडेमा बोलाएको थियो। अनि बर्थडेमा आउनु आँटेको, खुसीको आमाको खुसीको आमा गएको हेर्दै रात पऱ्यो।
म त हेर्दिनँ।
चिसो किन्नु गएको नि टुक्रे बर्थडेमा आउनुले, अनि चिसो किन्नु गएको त्यतै दिनभरि उड्यो।
बर्थडे चाहिँ कसको थियो?
उ यहाँ साइली, उ यहाँ गोठो मियुङ नि पेताली साइली हो, त्यहाँ बर्थडेमा बोलाएको थियो नि उसको छोरी।
ए अँ ए
बिरालो पनि दुलो परेको छ कि
अहिले त साइली क्या त्यसै घरमा छ।
थुप्रो दुलो छ नि हाम्रो त। यहाँ नाकमा दुलो छ दुईटा, यहाँ एउटा मुखमा तिनवटा भयो, अनि यता कानमा गएर चारवटा, पाँचवटा, छवटा,
गन्न थाल्नु।
सात आठवटा
थुप्रो छ। नाइटोमा छ।
थुप्रो छ अरे, थुप्रो छ।
थुप्रो त छ त नि।
भिडियो गरेको गरे हुनुहुन्छ, बोल्न जे पाए त्यही बोलेको।
यहाँ काखीमा पनि छ, अझै खपिल्टा भएको छैन, मासु अलिअलि पुरेको छ। बाउजूले
सबैले हेर्छ त्यसो भए मोबाइललाई,
के पनि हुँदैन।
सबैले हेर्छ त।
चिसो अलिक लु फुली, ए थपेर खाऊ त।
भित्र फुली खाऊ है अरे। माइली नखाने
अन्त माइली त अगाडि
तपाईँ पनि खानु नि
म त नखाने कोक त।
भएन। कान्छी
यो कोकले त झन् असर गर्छ।
कान्छी मुसेन्जमा नखाने माइली
नारो गएको पोखरो न मलाई पनि पोखरो
पोख्रो अरे, मलाई पनि पोख्रो अरे।
खाजा खाने र दुई तिनजना आएको थियो, नपका नपका भने अब भोलिदेखि पकाइदिनु पर्यो।
लु म मात्रै थुङ्रो। लु सुङ्नी क्वा हेने थुङ्रो
अहिले
क्वा खाइसक, गमगुम खाऊ।
यता ल्याउनु फुपू भन्नु छैन।
अनि उसले नि यता ल्याउनु थाल्नु त भन्यो नि, के भन्नु र होइन।
खेते भन्नु, खेते भनेको राम्रो त।
ढोक्नु थाल्यो सुमीले।
आल्मी घ्याम्सारे पूर्णिमा ए ओइ मावि
हेल नाक्रयुङ
ए मा साथले हेर्दै जा जता लाग्यो त्यतै।
ला ला
बिचरा हेरेर हेर्दै जा।
सुम्नी सट्टै खाइहाल्न, अब बिचरालाई तडपै तडपै नदिएको जस्तो भयो, खाओस् न अलिकति त।
अँ अब
बिरामी भयो भने साह्रो हुन्छ नि त नानीहरू, ठुलो मान्छे त अलिक।
ए
अहिले यहाँ मलाई रुगाले कस्तो पारिरहेको छ, बच्चामा साह्रो
केटाकेटी बिरामी भयो भने त एक्लै अनि केटाकेटी बिरामी भयो भने एक्लै टेन्सन हुन्छ नि।
अँ राति सुत्नै दिँदैन।
राति म यसपालि रुगाले भेटेको कि के भएको, हिजो अस्ति 3 दिनसम्म कि 4 दिनसम्म नखाइ मात्रै चिलाउने, हाँस्यौँ पनि नआउने, दिनभरि चिलाउँथ्यो।
खाइसक्दा चाहिँ तलै झरिसक्छ क्या। यहाँदेखि बसेकै होइन,
भरे एकचोटि आउँदा सन्चो के भयो भयो।
तल सर्दै सर्दै जानुभयो बुहारी।
खाइसक्दा चाहिँ तलै पुग्नु
पोहोर पनि मैले बोलाएको थिएँ नि मकै गोड्नु, तर कमलो थियो पोहोर चाहिँ।
यो उत्रेछ नि
यसपालि त आइनँ म धान काट्न
मकै गोड्नु त झार पनि
धान काट्न चाहिँ आयो,
कि कसलाई पो बोलायो?
उइमेल यो हित्तमा साह्रो छ।
मकै गर्नु त आएन हामी।
अँ पानी त
आइनँ म
मन्साको मम्मीहरू खै को?
लाटा जत्तिकै आएको आएकै गर नि त।
धान पनि कस्तो थियो त है लड्यो।
धान लडेको लडेकै हाम्रै खेतमा हरेक हुन्छ, अरूकोमा
आमामा चिसो त टन्नै भयो त भुँडी त। खानु पनि थोरै नखाएको भए पुरा
गुलियो थोरै
त्यस्तो हुँदैन।
खानु मन परिरहेको थियो।
अनि
म त खानु पाउँदा त चिसो पनि धेरै पो खान्छु त यसरी।
ऊ त्यो कोला, ऊ त्यतिको कोला दाजुले लानुहुन्छ बाउजू? बाउजू,
मोबाइल धेर नहेर अरे।
पहिला पहिला म टेरको एक्लै खाएर आउँथेँ
ऊ त्यतिको कोला दाजुले लानुहुन्छ?
यो पेप्सी पनि लगाइदोस्, भरे म ल्याइदिन्छु।
खोलामा, अनि घाँस बोकेर आउनु।
एउटा चाहिँ उयो पसाउँदा पसाउँदै उता एउटा बोटले तोक्चे दिएको छ।
टमाटर फलेको छ कि क्या हो?
एउटा लगाइदिनु नि टोक्चो।
चोक चलेर लगाइदिइहाल्नु।
टमाटर त त्यहीँ कुहिएर गयो नि ठुली, यसपालि त कम्ता खेर गयो।
पर्दा कत्रो लगाएको हो, पानी परेर होला होइन।
अँ पानी नपर्दा यहाँ किनेर खानु पर्थ्यो नि।
अनि यहाँ चाहिँ कुन खाले मात्रै मकै छर्नु भएको यहाँ बिचमा चाहिँ?
बस बस
त्यहाँ पनि खनेर रोपेको पलाएन क्या।
ए लसुन थियो होला। कपाल चाहिँ के लामो आएछ हौ छोरीको।
साह्रै सुहाउँछ हौ तर।
भाउजूकै राम्रो छ नि त कपाल।
आमाको पनि राम्रो।
आमा कपाल राम्रो हुन्छ।
माथितिर यो राम्रो कपाल।
भाइ
कति लामो।
अनि परको टुक्रामा कुमारको छोरीको छ कपाल
पुऱ्याउनु गएको अरे यो
अँ
जति काट्यो उति बढ्ने।
यत्रो चाहिँ छ नि हौ।
सलक सलक परेको छ।
स्टेट गरेको
मुठा पनि ठुलो भयो नि त।
अनि अस्ति भर्खर यति यतिको काटिदिएको थियो, फेरि अहिले यति
अनि उसको फुपूहरूकै लामो छ नि त राम्रो, उयो माइली
अनि
यतिको भएको छ।
भान्जीहरूको
चाकमा पुगिसकेको थियो, कति छिटो यत्रो मुठो छ।
कति छिटो बढ्यो।
सल सल त्यस्तो कपाल चाहिँ मनपर्छ मलाई।
काटेको चाहिँ लगेर गाँस्न मिल्ने भए म लाउँथेँ।
अनि यहाँ सोनियाको पनि लामो भयो।
मेरो त उडुवा छ हौ कपाल त, छोड्यो भने त।
अन्त गाँस्नु मिल्ने भए त म पनि लगेर टाँस्छु।
सदिसाको बहिनीको पनि लामो छ।
त्यसको पनि कपाल राम्रो छ।
उसको पनि लामो होला उसको अजिना कि लजिनाको दिदीको
अजिना अरे, लजिना हौ, अजिना।
लजिनाको राम्रो छ त्यसको पनि।
लजिना
त्यसको पनि कपाल त सिलिक्कै छ।
अँ लामै छ त्यो।
अनि उता के अरे सोनियाको,
कस्तो रातभरि निन्द्रा लागेन एउटा बिरालो घाइते हुँदा आज रातभरि। मलाई त केही पनि पाल्नु हुँदैन, माया लागेर मरिजान्छु।
लु अब खन्न पनि थालौँ होला नि।
यहाँ
अनि आफूसँग भएको पालिराखेको माया लाग्छ नि।
रिस उठ्यो भने त मलाई त माया लाग्दैन, बोकासँग रिस उठिरहेको छ कुन ताल।
अनि बोकाले हानेर अनि तल
काटेर खाने।
बाख्राको बोका
भित्तामा बोका कुटेको अरे, यसो गरेको अरे, बोकाले हानेर भित्तामा टसाइदियो, खोरको भित्तामा टसाइदियो।
आयो कान्छीलाई
खालि यता तल मात्रै उधिनु खोज्छ क्या।
आज दिन चाहिँ कति राम्रो भयो नि आन्टी।
यस्तो गरेर हानेर भित्तामै टसाइदियो, त्यो यसो गर्छ कान्छी।
तर हिजो पनि
ला त्यति डह्रो भएको छ त्यो बाख्रा।
अनि कति गर्मी त्यस्तो जङ्गलमा फेरि त्यो घाँस ल्याउँदा त म त साँच्चै
यत्रो छ। अनि त्यो त छुनु
त्यही त
ल्याक्कै
नहुने रहेछ।
आएर नयाँ कतिखेर बिग्रेको
अनि त्यो त तलदेखि माथि निकाल्दै गर्मीले मारिहाल्यो।
ऊ त्यहाँ हेर्दाखेरि घाँस त छ देखिन्छ,
अनि त्यो ओह्रालोदेखि तलदेखि माथि घाँस निकाल्दा
यहाँबाट हेर्दा मात्रै देखिन्छ छ जस्तो माथि
हेर्दा त उहाँ पुग्दा एउटा केही छैन, ऊ माथि त्यहाँ देखिन्छ।
बोटै ढाल्दा मारिहाल्छ।
बोट ढाल्न दिनु भने त छिटो हुन्छ नि।
अनि अर्को सालदेखि फेरि
कहाँ जानु फेरि अर्को
के चाहिँ बुहारी
घाँसको
घाँसहरू
कहाँ छ त्यो रुख चाहिँ?
अर्को साल अलिअलि पलाउँछ फेरि ढालो।
जङ्गलमा देखेको छ नि अहिले। अब सखाको घाँस काट्न सकिँदैन, रुख ढाल्न दिँदैन।
अनि औलेको बोटहरू काट्नु दिँदैन त नि,
दिँदैन भन्दा पनि अब आगुन परागुन अब दाउरा हामीलाई नै चाहिन्छ नि, एउटा हाँगो झऱ्यो भने पनि दाउरा चढ्नु त सकिँदैन।
रुख चढ्नु त हुँदैन है, भरे लडेर के भयो भने।
सक्छ चिउला पलाएको है छोरा त।
पलाएको छ नि, अन्त ढाल्नु दिँदैन,
ल है साथीहरूलाई हेर्नु होला।
अलिअलि हाँगा ढाल्दा
चढ्नु सकिँदैन छोरी मान्छे।
अब चाहिँ आजको भिडियो यति नै। म मकै गोड्ने साथी या दिदी भाउजू बहिनीहरू बुहारीहरू हुनुहुन्छ। म चाहिँ अब खाजा पकाइराखेको छु। एकजना हाम्रो भाउजूलाई चाहिँ घाटा भयो।
लु अलिक छिटो छिटो पकाउनु होला दिदी, आयो मलाई आज चाहिँ
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म धनकुमारि लिम्बूको तर्फबाट